एसएलसीको सर्टिफिकेट बोकेर भागेर पनि हिँडेको हो क्या। मेरो भाइ र मलाई चाहिँ यति धेरै दुःख गरेर हुर्काउनु भयो कि बाबाले पनि हेर्नु भएन होइन। त्यसपछि चाहिँ अब मम्मीको दुःख सम्झिँदा अहिले पनि एकदम रुन मन लाग्छ। मम्मीले चाहिँ हामीलाई हुर्काउनको लागि अरूको घरमा काम गरेर होइन, अब दसैँ तिहार आउँदाखेरि पनि हामीले चाहिँ मासु खानुपर्ने होइन, अब अरूको घरमा माग्न जान्छ भनेर घरभित्र थुनेर राखेर पनि मम्मी काम गर्न हिँड्नुहुन्थ्यो अरे कि मेलामा होइन। मलाई राजनीति मन त पर्दैन होइन, र राजनीति हामी जस्तो सोझा साझाले गर्ने होइन पनि रहेछ क्या। यो त एउटा राजनीतिमा त झुटको खेती गर्नुपर्ने रहेछ होइन, फटा बोल्नुपर्ने रहेछ, गफ गर्न एकदम माहिर जान्ने हुनुपर्ने रहेछ। महिला कहिले पनि पछाडि हटेर नबसौँ, हामी अगाडि बढौँ। हामीले पनि धेरै चिजहरू गर्न सक्छौँ, धेरै ठुल्ठुला काम हामीले आँट्यो भने गर्न सकिन्छ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
Thank you so much है, पिएनपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई पनि धन्यवाद, हजुरलाई पनि।
तपाईँको परिचय तपाईँ कसरी दिन रुचाउनुहुन्छ?
मेरो परिचय, म एउटा सञ्चारकर्मी, त्यसपछि धेरैले भन्नुहुन्छ समाजसेवी होइन। पछिल्लो समय समाजसेवीमा पनि लागेर होला, त्यसैले समाजसेवामा पनि लागेर होला, म आफूलाई चाहिँ चिनाउँदाखेरि चाहिँ एउटा सञ्चारकर्मी भनेर नै चिनाउन रुचाउँछु।
पवित्रा लामा, तपाईँको बाल्यकाल चाहिँ कता बित्यो?
मेरो बाल्यकाल म जन्मेको चाहिँ दलालघाटमा, त्यसपछि मेरो घर चाहिँ कोसीपारी हो, गुम्पारी भन्ने ठाउँमा, त्यही हो।
तपाईँले आफ्नो अध्ययन सकाएपछि हुन्छ नि सञ्चारकर्मी बन्छु भनेर चाहिँ कसरी सङ्घर्षरत हुनुभयो र कसरी चाहिँ सञ्चारकर्मीसम्म आइपुग्नुभयो?
त्यो एउटा छुट्टै कहानी छ। सानैदेखि भनौँ न म अलिकति अर्कै टाइपको के होइन, केही भइहाल्यो भने बोलिहाल्नु पर्ने, स्कुलतिर हुँदाखेरि पनि होइन, डान्सहरू भयो भने भाषणहरू गर्नु पऱ्यो भने पनि सरहरूले चाहिँ पवित्र पवित्र भन्ने होइन, एकदमै सपोर्ट गर्नुहुन्थ्यो सानैदेखि। पढाइमा भन्दा पनि अब यो बोल्नेहरूमा चाहिँ एकदमै अगाडि हुन्थ्यो कि। अनि त्यसपछि चाहिँ अब मम्मीहरूको सपना मलाई डक्टर बनाउने थियो। मम्मीहरूले चाहिँ एकदम धेरै भनौँ न दुःख गरेर मलाई डक्टर पढाउँछ भनेर पनि म एसएलसी पास भइसकेपछि डक्टर भन्दा पनि त्यतिखेर स्टाफ नर्सको एकदम राम्रो थियो होइन। अनि त्यसपछि मम्मीहरूले पैसाहरू जम्मा गरेर होइन, अब पढाउँछु छोरीलाई भनेर उहाँहरूले त्यो बनाउनु भएको थियो। त्यसपछि म चाहिँ, तर मेरो इच्छा चाहिँ कसरी रेडियोमा गएर बोल्ने होला भनौँ न होइन, एउटा आरजे बन्छु भन्ने चाहिँ थियो मनैदेखि। त्यसपछि अब त्यहाँबाट एसएलसीको सर्टिफिकेट बोकेर भागेर पनि हिँडेको हो क्या, धुलिखेल आएँ होइन। त्यसपछि एउटा दिदी हुनुहुन्थ्यो, रेगिसा लामा भन्ने दिदी, उहाँले चाहिँ तिम्रो भोइस चाहिँ एकदम मिडियामा म्याच हुन्छ आऊ भनेर भन्नुभयो। अनि उहाँले चाहिँ रेडियो सेफर 88.4 मेरो लागि कुरा गरिदिनु भयो। अनि मैले त्यहाँदेखि नै रेडियो सुरु गर्न थालेँ होइन। म त्यसपछि मम्मीहरूले मेरो प्रोग्राम सुन्नु भने मम्मीले पनि सुन्नुभयो, त्यसपछि मम्मीले पनि सपोर्ट गर्नुभयो। त्यसपछि रेडियोमा नै यसरी नै अगाडि बढ्दैछु।
समाजसेवातिर चाहिँ तपाईँ कसरी लाग्नुभयो?
समाजसेवा पहिलादेखि नै सेवा गर्ने भनौँ न, मनैदेखि सेवा गर्नुपर्छ भन्ने भावना हुन्थ्यो मनमा होइन। सानैदेखि नै सेवा गर्थेँ, तर मैले गरेको सेवा चाहिँ समाजसेवा भनिँदो रहेछ सेवालाई चाहिँ भनेर थाहा नै थिएन कि। एकदम गरिब दुखी भनेपछि म सानैदेखि सेवा गर्ने, मेरो मम्मीले मलाई एकदमै दुःख गरेर हुर्काउनु भयो होइन। मेरो अर्को मम्मी पनि हुनुहुन्छ होइन, मम्मीले मेरो भाइ र मलाई चाहिँ यति धेरै दुःख गरेर हुर्काउनु भयो कि बाबाले पनि हेर्नु भएन होइन। त्यसपछि चाहिँ अब मम्मीको दुःख सम्झिँदा अहिले पनि एकदम रुन मन लाग्छ।
तपाईँले चाहिँ आफ्नो घरको दुःखले गर्दाखेरि चाहिँ समाजसेवा गरौँ, अरूलाई पनि मेरो केही हेल्प होस् भन्ने तपाईँ चाहनुहुन्छ?
अह, एकदमै।
तपाईँ महिला अध्यक्ष पनि हुनुहुन्छ है, त्यो विषयमा पनि थोरै बताइदिनुहोस् न।
सरहरूले अध्यक्ष बनाइदिनु भएको छ।
ठिकै छ, तपाईँ घरको थोरै कुराकानी म जोड्छु। घरमा को को हुनुहुन्छ?
मम्मी, भाइ, म अनि बाबा हुनुहुन्छ। अहिले त बाबा पनि हामीसँगै हुनुहुन्छ। बाबाले पनि अब कुनै बेला भनौँ न परिस्थितिवश समयले उहाँलाई अर्कै बाटो डोराउनु भयो होइन। मम्मीले भाइ र मलाई हुर्काउनको लागि जुन अब पहिलाको समय एकदमै भनौँ न अर्कै खाले, अब 15-20 रुपियाँ भने पनि चल्ने थियो नि होइन। मेरो मम्मीले चाहिँ हामीलाई हुर्काउनको लागि अरूको घरमा काम गरेर होइन, अब दसैँ तिहार आउँदाखेरि पनि हामीले चाहिँ मासु खानुपर्ने होइन, अब अरूको घरमा माग्न जान्छ भनेर घरभित्र थुनेर राखेर पनि मम्मी काम गर्न हिँड्नुहुन्थ्यो अरे कि मेलामा होइन। त्यसरी पनि हुर्काउनु भयो। एकदमै दुःख, मम्मीको एउटा भिन्दै दुःख छ क्या, त्यो दुःखले मलाई अगाडि बढ्न एकदम सिकायो होइन। र मम्मीलाई एकदमै महान मेरो मम्मी, मैले एउटा भनौँ बाहिर बसेर हेर्दाखेरि पनि मेरो मम्मीलाई एकदमै साहसी महिलाको रूपमा लिन्छु क्या, किनकि त्यस्तो अवस्थामा पनि एउटा छोरा र छोरीलाई हुर्काएर यति ठुलो बनाएर होइन, हामीलाई केही कुराको कमी पनि हुन दिनु भएन कि मेरो मम्मीले। मेरो मम्मीको माइती पक्ष एकदमै भनौँ न धनीमनी नै थियो होइन। मेरो मम्मीलाई मेरो हजुरबाबाले चाहिँ जग्गाहरू भनौँ न मम्मीलाई छोरा सरह नै दिनुभयो कि। मम्मीले पछि 30 वर्षको उमेरमा विवाह गर्नुभयो, त्यसपछि भाइ र मेरो जन्म भयो होइन, एकदमै भनौँ न अर्को मम्मी पनि भयो। अनि त्यसपछि अहिले चाहिँ जस बाबा हामीसँगै हुनुहुन्छ र मम्मीले अहिले पनि सङ्घर्ष नै गरिराख्नु भएको छ होइन। ठिक छ, मेरो जीवनको लक्ष्य भने मम्मीलाई खुसी बनाउनु हो होइन। हरेक जहाँ गए पनि म मम्मीलाई एकदमै खुसी बनाउँछु र बाबालाई पनि एकदम, बाबाले पनि माया गर्नुहुन्छ अहिले चाहिँ होइन। हामी ठुलो भइसकेपछि बाबा पनि हामीसँगै हुनुहुन्छ। भाइ एउटा छ, भाइ पढ्दैछ र भोलिका दिनमा भाइ र मम्मीलाई खुसी बनाउँछु भनेर लागिरहेको छु।
आजको दिनमा त तपाईँहरू सबैजना खुसी साथ एकै परिवार भएर बस्नुभएको रहेछ, अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अहिले त एकदम धेरै खुसी छु। हिजोका दिनलाई सम्झेर म दुखी पनि हुँदिनँ र भोलिका भविष्यलाई सम्झेर म चिन्ता पनि लिँदिनँ कि। अहिलेको वर्तमान जे छ म त्यसैमा खुसी हुन्छु। अहिलेको एक एक पल एक एक सेकेन्ड एकदम खुसी भएर बाँच्नुपर्छ, सकारात्मक सोचको साथ बाँच्नुपर्छ भन्ने एउटा मान्यता भएको मान्छे हो म होइन। त्यसैले म हिजोको दिनबाट पाठ सिक्ने हो होइन, पास्ट my best teacher हो। त्यसैले हिजोका दिनलाई र हिजोको दुःख जुन मम्मीको सङ्घर्ष, त्यो मम्मी र मम्मी अहिले धेरै ठाउँमा आबद्ध पनि हुनुहुन्छ, महिला समूहको अध्यक्ष हुनुहुन्छ होइन, र श्री सरस्वती उच्च माध्यमिक विद्यालयको व्यवस्थापनको महिला सदस्य पनि हुनुहुन्छ मेरो मम्मी। र पछिल्लो समय र धेरै पहिला राजनीतिमा पनि अगाडि बढ्नु भएको हो मम्मी होइन। र मम्मी चाहिँ पहिला राजनीतिमा पनि एकदम अगाडि हुनुहुन्थ्यो होइन, सबैले एकदम मम्मीलाई अहिलेसम्म पनि मान्नुहुन्छ। र अहिले म पनि अस्ति राजनीतिमा पनि लागेको थिएँ मम्मीकै कारणले होइन, र उपमेयरमा पनि उठेको थिएँ। जे होस् जनताको भोट हारेको भन्दिनँ, अब भोलिको दिनमा फेरि पनि यसलाई निरन्तरता दिन्छु होला, तर अब समाजसेवामा लागियो, त्यसलाई अलिकति थाती राखेर अहिले चाहिँ यो सेवामा नै लागिरहेको छु।
तपाईँ कति वर्षको हुनुभयो?
म 22 वर्ष भयो।
22 वर्षको। 22 वर्षको उमेरमा तपाईँले उपमेयरको पदको लागि पनि जे होस् लड्नुभयो भनौँ। ओके, राजनीतिमा पनि तपाईँको इन्ट्रेस्ट?
एकदमै। इन्ट्रेस्ट कसरी भयो भने त्यति मलाई राजनीति मन त पर्दैन होइन, र राजनीति हामी जस्तो सोझा साझाले गर्ने होइन पनि रहेछ क्या। यो त एउटा राजनीतिमा त झुटको खेती गर्नुपर्ने रहेछ होइन, फटा बोल्नुपर्ने रहेछ, गफ गर्न एकदम माहिर जान्ने हुनुपर्ने रहेछ। तर म त्यो गर्न सक्दिनँ, म एकदम सोझो हिसाबले काम गर्ने मान्छे होइन, र अरूले के सोच्छन् त्यो त अब उहाँहरूकै भर पर्छ होइन। र एउटा हाम्रो कोसीपारीको बाटो चाहिँ एकदमै भनौँ न गाह्रो के होइन, गाउँसम्म पुग्नको लागि पनि बर्खा भइसकेपछि जनतालाई एकदमै गाह्रो र खानेपानीको पनि अभाव। त्यो कुराले त्यो देख्दाखेरि चाहिँ म राजनीतिमा लाग्नुपर्छ, एउटा पद चाहिँ हुनुपर्ने रहेछ भन्ने मनमा लाग्यो कि। त्यसपछि अब मम्मीको राजनीतिक व्यक्तिहरूसँग पनि लिङ्क हुनुहुन्छ, त्यसपछि छोरीलाई उठाइदिउँ न त, तपाईँको छोरी एउटा बोल्न पनि सक्छ, अब आरजे पनि हो र सबै गर्न सक्छ, गाउँतिर पनि सबैले चिन्नुहुन्छ होइन उहाँलाई भनेर भन्नुभयो। अनि त्यसपछि टिकट पनि पायो र पहिलोचोटि अनुभव पनि त्यति धेरै भएन, जस अनुभव बटुलियो। अब भोलिका दिनमा राजनीतिमा पनि केही गर्न, राजनीतिमा लागेर पनि आफ्नो समाजको लागि देशको लागि के गर्न सकियो भने चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
तपाईँ भोलिको दिनमा फेरि पनि राजनीतिमा नै केही गर्न चाहनुहुन्छ?
एकदमै। म कस्तो हिसाबको मान्छे भने महिला हिंसा सम्बन्धी मेरो आवाज हो होइन। महिलाहरूलाई महिला भनिसकेपछि एकदम शालीन होइन स्वभावको हुनुपर्ने रे, अरूको अगाडि झुक्नुपर्ने रे, महिलाले केही गर्न सकिँदैन रे भन्ने त्यो मानसिकता, त्यो सोच छ नि, त्यसलाई चाहिँ म बदल्न सक्ने व्यक्ति हो कि। जहाँ जहाँ महिलालाई अवहेलित हुन्छ, महिलाहरू हिंसामा पर्छ, त्यहाँ त्यहाँ म आवाज उठाउन गइहाल्छु। म गाउँमा पुग्दाखेरि त म एकदमै म गाउँ गाउँमा घर घरमा पनि पुगिरहेको हुन्छु होइन। त्यहाँ चाहिँ कुनै महिलालाई कसैले के गरेको देख्यो भने म त्यहाँ आवाज उठाइहाल्छु होइन, जसले जेसुकै भनोस् होइन। त्यसैले महिलाहरू अगाडि आउनुपर्छ भन्ने हो मेरो मान्यता होइन। र महिलाले पनि त के गर्न सक्छ, पाइलट महिला छन् होइन, महिलाहरू एकदम म जहाँ जहाँ जान्छु महिलाहरूबाट के कुराहरू सिकिरहेको हुन्छ कि। अस्ति हामी भैरवमा पनि गएका थियौँ होइन, भैरवा जाँदाखेरि पनि हाम्रो एक्सन फर सोसल चेन्जको शाखा खोल्नको लागि भनेर हामी गएका थियौँ। त्यहाँ एउटा लुम्बिनी एफएम भन्ने रहेछ होइन, त्यहाँ एउटा स्टेसन म्यानेजर नै एउटा महिला हुनुहुँदो रहेछ क्या।
त्यहाँबाट मलाई एकदम धेरै हौसला मिल्यो क्या। हामी महिलाले पनि त के गर्न सकिँदो रहेछ, हामी महिला पनि त म्यानेजर हुन सकिँदो रहेछ, पाइलट हुन सकिँदो रहेछ, जे पनि त गर्न सकिँदो रहेछ नि। हामी किन अलिक तल भएर बस्ने कि, हामी किन एउटा सदस्यको रूपमा मात्रै बस्ने, हामी पनि त माथि उठ्नु पऱ्यो नि भन्ने चाहिँ मेरो भावना हो। त्यसैले म हरेकलाई नै भन्ने गर्छु कि हामी अगाडि बढौँ, हामीले पनि केही गर्न सक्छौँ। र हाम्रो सोच कस्तो छ भने हामी विवाह गर्छौँ, त्यसपछि ए पुरुषले पालिहाल्छ नि, श्रीमानले पालिहाल्छ नि, मेरो बुढाले काम गरेर ल्याउँछ, म त घरमा बसी बसी खाने हो भन्ने त्यो हाम्रो सोच छ नि। त्यो सोचले गर्दाखेरि हामी पछि परेको हो जस्तो लाग्छ कि। त्यसैले हामी पनि त गरौँ न होइन, महिला पुरुष दुवै बराबर, हामीसँगै मिलेर गरौँ, मिलेर अगाडि बढौँ। हामी दुईजनै मिल्यो भने घर व्यवहार झन् राम्रो हुन्छ, झन् अगाडि बढ्छ नि होइन र। त्यसैले यो सम्बन्धी मेरो आवाज हो, महिला हिंसा सम्बन्धी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसपछि हाम्रो यो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले पछिल्लो समय यो सम्बन्धी पनि आवाज उठाएको छ, बालविवाह सम्बन्धी होइन। र हामी अलिकति बुझ्ने दुई तिनवटा महिला नै पछि परेर बस्यो भने भोलिका महिलाहरूले के सिक्लान् के, भोलिका छोरीहरूले के सिक्लान्, भोलि हाम्रो पनि त छोरी होलान् होइन, भोलि अरूको पनि त छोरी होलान्, ती छोरीहरूले के सिक्लान् के, तिनीहरू पनि त पछि नै परेर पछाडि नै परेर बस्छन् नि होइन। त्यसैले हामी पनि अगाडि बढौँ, त्यसैले महिलाको कुराहरूलाई पनि अगाडि ल्याउनु पर्यो भन्ने चाहिँ मेरो धारणा हो। र महिलाहरूले घरमा अब काम गर्न मेरो मम्मीहरू बस्नुहुन्छ है, मम्मी त बसी बसी खानुहुन्छ, केही गर्नुहुन्न घरमा भन्नुहुन्छ नि होइन, तर घरभित्र कति काम गरेर बस्नुहुन्छ। घरभित्रको काम एकचोटि घरभित्र बसेर काम गरेर हेरौँ त, खाना पकाएर हेरौँ, तरकारी पकाएर हेरौँ, त्यहाँभित्र कति धेरै कठिन हुन्छ महिलालाई, एउटा गृहिणीलाई क्या। त्यसैले महिलाले पनि त काम गर्न सक्छ, यी कामहरू महिलाले गर्छन् भनेर अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
वुमन इम्पावरमेन्टको कुरा गर्नुभएको छ, महिलाले गरे जे पनि सकिन्छ भन्ने कुरा तपाईँको भनाइ होइन। महिलाले गरे जे पनि गर्न सकिन्छ, तर पुरुषको चाहिँ साथ सहयोग कतिको चाहिन्छ, के लाग्छ तपाईँलाई?
यो महिलामा भर पर्ने कुरा हो जस्तो लाग्छ होइन। कुनै महिलाले काम त एकजनाले गर्न सकिँदैन, सबैको सपोर्ट चाहिन्छ, साथ चाहिन्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ होइन। र पुरुषको साथ भनौँ, एउटा घरमा श्रीमान श्रीमती भयो भने दुईजनाको साथ सपोर्ट भयो भने दुईजनाले जे पनि गर्न सक्छ होइन। एउटा महिलाले गरेको काममा श्रीमानले सपोर्ट गर्नु पर्यो, श्रीमानले गरेको काममा महिलाले सपोर्ट गर्नु पर्यो। दुईजना एकअर्कामा प्रतिस्पर्धा गरेर होइन कि एकअर्कामा एकजुट भएर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ महिलाले पनि केही गर्न सकिन्छ। एउटा घरभित्र एउटा भनौँ श्रीमान श्रीमतीको कुरा गरेँ मैले होइन, त्यसपछि बाहिरको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो महिलामा पनि भर पर्ने कुरा हो कि म पुरुष बिना पनि गर्न सक्छु या सक्दिनँ होइन, मलाई पुरुषको साथ पनि चाहिन्छ भन्ने लाग्यो भने चाहिँ त्यसै अनुसार अगाडि बढ्ने हो होइन। पुरुषको साथ नभइकन महिला अगाडि बढ्न सकिन्छ भन्ने पनि होइन र सकिँदैन भन्ने पनि होइन कि महिला आफै पनि गर्न सक्छ र पुरुषको साथ झन् त्यसमा पुरुषको साथ सपोर्ट भयो भने त झनै धेरै अगाडि बढ्न सकिन्छ होइन। ए हो।
ओके, पवित्राजीलाई चाहिँ कसको साथ सपोर्ट छ यहाँसम्म आइपुग्नको लागि?
सबभन्दा सपोर्ट ठुलो भन्दा मेरो मम्मीको। मेरो आमाले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो मम्मी एकदमै सहनशील हुनुहुन्छ होइन, तर म अलिकति सहन सक्दिनँ नहुने कुराहरू भनौँ न, म सहनै नसक्ने कुराहरू सहन सक्दिनँ, म एकदम भनिहाल्ने मान्छे होइन, त्यस्तो छ। र मम्मीले एकदमै मम्मीको सपोर्ट छ। त्यसपछि पछिल्लो समय विनयजङ बस्नेत सर हुनुहुन्छ आदरणीय, उहाँको एकदमै साथ छ मलाई, एकदमै सपोर्ट छ होइन, एकदमै साथ दिनुहुन्छ उहाँले। र तिमी एउटा महिला भइकन तिमी के गर्न सक्छौ गर भनेर चाहिँ एकदम हौसला दिनुहुन्छ। कहिलेकाहीँ एकदमै आत्मविश्वास घट्छ होइन, के गर्न सक्दिनँ कि क्या हो म भन्ने पनि कहिलेकाहीँ मान्छेको मन हो, त्यस्तो पनि हुन्छ होइन। त्यस्तो बेलामा पनि तै होइन कहाँ हुन्छ, गर्न सक्छौ तिमीले, किन गर्न सक्दैन, यस्तो यस्तो तरिकाले गर्न सक्छौ तिमीले भनेर चाहिँ सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ।
तपाईँ एक्सन फर सोसियल चेन्जमा आबद्ध हुनुहुन्छ भन्नुभयो, यसले के के काम गर्छ त्यो पनि थोरै बताइदिनुहोस् न।
एक्सन फर सोसल चेन्ज, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी बेवारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ भन्ने मूल नारा छ होइन। त्यसैले बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको अध्यक्ष समाजसेवी विनयजङ बस्नेत हुनुहुन्छ। र हामीले चाहिँ पछिल्लो समय भनौँ पहिला तीन थरीको बेवारिसीको कामहरू गर्दछ। एउटा काम भन्नुपर्दाखेरि चाहिँ बेवारिसी अवस्थामा एकदमै छेद विच्छेद अवस्थामा रहेको बेवारिसी शवहरू हुन्छ नि होइन, जुन जसलाई चाहिँ बेवास्ता गरिएको छ र सरकारको पनि ध्यान आकर्षण होस् भन्ने हाम्रो चाहना हो होइन। ती बेवारिसी शवहरूलाई चाहिँ लगेर व्यवस्थापन गर्ने, दाहसंस्कार गर्ने गर्छौँ होइन। र हाम्रो एक्सन फर सोसल चेन्जको अध्यक्ष वरिष्ठ समाजसेवी भन्न रुचाउँछु म, किनकि कसैले पनि आँट गर्न नसक्ने, कसैले पनि साहस सोच्न पनि नसक्ने काम हाम्रो समाजसेवी विनयजङ बस्नेत सरले गर्नुभएको छ। आदरणीय सर हुनुहुन्छ उहाँ होइन, उहाँले गर्नुभएको छ। साँच्चीकै उहाँलाई त सल्युट गर्नुपर्छ, उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ, हौसला मिल्छ होइन। र बेवारिसी शवहरूको 103वटा बेवारिसी शवहरूको आफ्नै हातले दागबत्ती दिनुभएको छ सरले, र 45वटा बेवारिसी शवको दाह संस्कार हुँदासम्म कुनै पनि मिडिया कसैलाई पनि थाहा थिएन होइन। त्यसपछि चाहिँ बाहिर आउन थाल्यो, सबैले खोजी गर्न थाल्नुभयो होइन। त्यसपछि चाहिँ बेवारिसे वृद्धहरू हुन्छ नि, अब कोही नभएको उहाँहरूलाई चाहिँ लगेर हस्पिटलमा लगेर फ्रीमा उपचार गरिदिने र उहाँहरूको आफन्त भेट्यो भने आफन्त कहाँ पुर्याउने र आफन्त भेटिएन भने चाहिँ आश्रमसम्म पुर्याउने काम पनि गर्छौँ। र पछिल्लो समय चाहिँ यो धेरै लागु औषध दुर्व्यसनीमा फँसेकाहरू हुन्छ नि, यसले चाहिँ निकै ठुलो विकराल रूप लिएको छ देशमा अहिले होइन। लागु औषध दुर्व्यसनले चाहिँ जुन जति घटनाहरू घटेका छन् नि, आधीभन्दा आधी घटना चाहिँ यो लागु औषध प्रयोग गरेरै घटिदो रहेछ क्या। र प्रयोग गरेपछि मान्छे बेहोस हुन्छ, बेहोसीमा मान्छेले जे पनि गर्छ होइन। र बलात्कारीको केस भयो, धेरै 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 अहिले झन् निकै नै बढिरहेको छ होइन। आधी चाहिँ लागु औषध प्रयोगले नै हो जस्तो लाग्छ होइन, हो पनि। त्यसैले यो लागु औषध दुर्व्यसनीहरूले चाहिँ लगेर फ्रीमा निःशुल्क उपचार गरिने एउटा आश्रम पनि छ, माथि सेन्टर पनि छ होइन, त्यहाँ लगेर उपचार गरिदिने पनि गर्दै आएका छौँ।
बेवारिसे शवको तपाईँ लेडिज भएर पनि आफूले पनि दाह संस्कार गरिएको भन्ने हामीले सुनेका छौँ। नेपाली समाजमा लेडिजले दाह संस्कार गर्नु हुँदैन भन्ने एउटा चलन छ, यो चलनलाई चिरेर तपाईँले यो आँट हिम्मत कसरी गर्नुभयो?
एकदमै गहकिलो क्वेसन सोध्नुभयो, thank you so much. मैले अघि नै भने नि, हामी महिलाले के चाहिँ गर्न सक्दैनौँ, हामी जे पनि गर्न सक्छौँ। हामी पनि पुरुष जस्तै हो कि होइन, एउटा छुट्टाएको मात्रै हो महिला र पुरुष भनेर। त्यसैले हामी पुरुषले जति हामी काम हामी महिलाले पनि गर्न सक्छौँ। कम्पिटिसन होइन, पुरुषसँग कम्पिटिसन होइन होइन, प्रतिस्पर्धा पनि होइन। एउटा गर्न सक्ने समयअनुसार परिस्थिति अनुसार गर्नुपर्छ भन्ने मात्रै हो मेरो सोच होइन। कसैले भन्ला ए पुरुषसँग प्रतिस्पर्धा गर्यो यसले भनेर होइन, मैले प्रतिस्पर्धा गरेको होइन। हामी महिलाले पनि गर्नुपर्छ भन्ने सोच हामी महिला सबैमा पनि हुनुपर्छ भन्ने मात्रै हो होइन। त्यसैले महिलाले पनि गर्न सक्छ, किन गर्न सक्दिनँ? त्यो त एउटा संस्कार हो होइन, त्यो ठिक छ, त्यो संस्कार एक ठाउँमा छ, आफ्नो ठाउँमा छ, तर पनि हामी महिलाले पनि गर्न सक्छौँ। र पछिल्लो समय चाहिँ अब यो बेवारिसे शवको कुरा गर्नुभयो हजुरले होइन, बेवारिसे शवको दाह संस्कार पनि गर्दै आएका छौँ, सरसँगसँगै छौँ होइन। विनयजङ बस्नेत हुनुहुन्छ, पछिल्लो समय समाजसेवी भनेर नाम चिनिनुमा विनयजङ बस्नेतको ठुलो हात छ होइन। उहाँले नै उहाँको साथबाट नै केही कुराहरू गर्न सकिन्छ जस्तो लागेर मैले पनि हात हालिहालेँ कि सरको अब हरेक कुराहरू हेर्दाखेरि, उहाँले काम गर्ने स्टाइलहरू हेर्दाखेरि चाहिँ हामीलाई एक किसिमको ऊर्जा मिल्छ कि हौसला मिल्छ, हामी पनि त गर्न सकिँदो रहेछ भन्ने हुन्छ कि। त्यही भएर चाहिँ मैले बेवारिसे शवहरूको पनि दाह संस्कार त्यति धेरै हजुरले भने जति त गर्न सकेको छैन, तर गर्दैछौँ। भोलिका दिनमा चाहिँ अझै धेरै गर्नेछु।
आजको दिनसम्म तपाईँले कतिवटा दाह संस्कार गरिसक्नुभयो बेवारिसे शवहरूको?
सर र मैले दाह संस्कार गरेको 103वटा बेवारिसे शवहरू पुगिसकेँ होइन। 103वटामा अब भनौँ न सरसँगै दागबत्ती सरले दिनुहुन्छ र अरू कामहरू चाहिँ हामी दुवैजनाले गर्छौँ र अरूहरू पनि हुनुहुन्छ, हल्का सहयोग गर्नुहुन्छ।
तपाईँलाई घर परिवारबाट यस्तो काम गरिराख्दा चाहिँ साथ सपोर्ट हुन्छ अथवा हुन्छ नि यस्तो काममा किन अल्झेको होला, किनभने पैसा कमाउने बेलामा होइन यस्तो काममा किन रलिएको होला भन्ने खालको एउटा त्यो चाहिँ आउँछ कि आउँदैन घर परिवारबाट?
Thank you so much प्रश्नको लागि है। मेरो मम्मीलाई आउँदैन, मेरो मम्मी कहिले पनि पैसाको पछाडि लाग्नुहुन्न, साँच्चीकै धेरै दुःख पाएको हो मेरो मम्मी होइन। मेरो मम्मीको नाम भन्न चाहन्छु म लालमाया लामा होइन। मेरो मम्मीलाई म सधैँ एउटा बाहिरी रूपमा एउटा व्यक्तिले चिनाउँदाखेरि पनि मेरो मम्मीलाई एउटा साहसी हिम्मतवाली महिला भनेर चिन्छु। त्यसैले मेरो मम्मीलाई म आफू मेरो व्यक्तिगत तर्फबाट पनि सल्युट गर्न चाहन्छु। र मम्मीले निकै नै सङ्घर्ष एउटा बेग्लै छ मम्मीको सङ्घर्ष होइन, र मम्मीले एकदमै सपोर्ट गर्नुहुन्छ र अरूको लागि गर्नुपर्छ छोरी, अरूको लागि गऱ्यो भने राम्रो हुन्छ भन्नुहुन्छ होइन। तर मेरो सबैजना एकदमै ठुलो हुनुहुन्छ कि मेरो मम्मीको फ्यामिलीभित्र। मेरो मामाहरू एकदम करोडपति हुनुहुन्छ, उहाँहरू मालिक हुनुहुन्छ, हाकिम हुनुहुन्छ होइन, व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ। उहाँहरू एउटा मालिक, सबैले चिन्ने उहाँलाई मालिक भनेर नमस्कार गर्नुहुन्छ होइन। तर म एउटा भान्जी, मामाको भान्जी, एउटा सानो मान्छे क्या, एउटा समाजसेवी। ठिक छ, उहाँले जसरी चिन्नुहुन्छ म त्यसरी नै चिनिन चाहने व्यक्ति हो होइन। जसले जसरी चिन्छ त्यसरी नै चिनिने हो, किनकि म पवित्र लामा हो र मेरो लागि मैले कसैलाई नराम्रो गरेको छैन होइन, मैले कसैको केही बिगारिदिएकै छैन र तिनीहरूले मलाई नराम्रो सोच्छ भने त त्यो उनीहरूको कमजोरी हो नि होइन। त्यसैले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। मेरो बाबाले पनि सपोर्ट गर्नुहुन्छ अहिले, बाबाले एकदम सपोर्ट गर्नुहुन्छ, गर राम्रो गर, भोलि तिमीहरूकै लागि हो भनेर भन्नुहुन्छ होइन। मम्मीले पनि सपोर्ट गर्नुहुन्छ, भाइ पढ्दैछ, एकदम फुल्ली सपोर्ट छ मेरो मम्मीको, मेरो बाबाको र मेरो हजुरआमाको। हजुरआमालाई पनि सम्झिन चाहन्छु। त्यसपछि मेरो मामाहरूको सपोर्ट त छँदैछ होइन, भान्जीले कति पैसा कमायो भन्नेतिर तर्फ उहाँहरूको ध्यान जान्छ, ठिकै छ, यस्तै छ सपोर्ट छ
भनेपछि अलिकति मामा घरतर्फबाट चाहिँ भान्जीले कमाओस् भन्ने खालको चाहिँ छ।
एकदमै एकदमै।
तपाईँ पनि भर्खरै 22 वर्षको हुनुहुन्छ भन्नुभयो, तपाईँलाई पनि त चिटिक्क परेर कतै घुम्न जाउँ होइन, यस्तो खालको चाहिँ आउँछ कि आउँदैन मनमा?
आउँछ कहिलेकाहीँ, मन हो होइन, मन भन्ने कुरा यतातता छरिरहने हो कि, त्यसैले कहिलेकाहीँ मन आउँछ। साथीहरूले भन्नुहुन्छ होइन, गाली गर्छन्। मेरो साथी विष्णुमाया, उमेश अहिले एकदमै मिल्ने साथी, मेरो केटा साथीहरू पनि उत्तिकै छन्, केटी साथीहरू पनि उत्तिकै छन् होइन। म दुवैलाई साथी बनाउने मान्छे हो होइन, तर उहाँहरूले कस्तो नजरले सोध्छ त्यो उहाँहरूको नजरमा भर पर्ने कुरा हो। त्यसैले मेरो एकदमै केटा साथीहरू धेरै थिए, त्यो मध्ये पनि दुईजना एकदमै बेस्ट फ्रेन्ड नजिकको युवराज र उमेश भन्ने थियो, र उनीहरू पनि उमेश अहिले कोरिया पुगेको छ होइन, उनीहरूले पनि एकदमै सम्झिरहेछ। र पवित्र, पहिलाको पवित्र र अहिलेको पवित्र निकै डिफ्रेन्ट भएको छ भनेर सोच्नुहुन्छ होइन। एकदम लाग्छ मलाई पनि कहिलेकाहीँ यसो सोच्दाखेरि, पहिलाकी पवित्र भनौँ न चिटिक्क पर्ने होइन, फोहोर भन्ने कुरा एकदम मन नपराउने हुन्छ नि। घरको एक्लै छोरी हो, अनि मेरो भाइ एउटा म एउटा मात्रै हो। मम्मीले जति दुःख गरे पनि हामीलाई केही कुराको कमी हुन दिनु भएन होइन, खाना लाउनदेखि लिएर हरेकमा दुःख सङ्घर्ष गरेर भए पनि मम्मीले जे भने त्यही पुऱ्याइदिनु हुन्थ्यो। त्यसैले पहिलाकी पवित्र र अहिलेकी पवित्र निकै नै डिफ्रेन्ट छ। पहिला अलिकति परिपक्व भएको छ अहिले। पहिलाको पवित्र बोल्दाखेरि पनि अलिकति केही नमिला जस्तो होइन, अलिकति केही शब्दहरू पनि नमिला जस्तो हुन्छ नि, त्यस्तो हुन्थ्यो भने अहिलेको पवित्र अलिकति त्यो शब्दहरूलाई म्याच्योर भनौँ न, शब्दहरूलाई मिलाएर बोल्न सक्ने भएको छ। अझै परिपक्व हुने अवस्थामै छ। मान्छेहरू 25, 26, 30, 35 उमेर बढ्दै जाँदाखेरि परिपक्व हुँदै जाने हो जस्तो लाग्छ होइन। अझै धेरै कुराहरू सिक्दैछु। यही हो।
तपाईँको आगामी दिनका योजनाहरू हुन्छ नि, के बनाउनु भएको छ, के छ?
अबको योजना भनौँ न, मैले यो सञ्चारकर्मी भएर काम गरिरहेको छु होइन। रेडियोमा पनि म 1 घन्टा बोलिरहेकै हुन्छु र म 1 घन्टा बोल्न गइनँ भने पनि मेरो श्रोताहरूले मलाई एकदमै फलो गर्नुहुन्छ, त्यही भएर पनि मलाई एकदम हौसला मिल्छ। म मोबाइल नबोकेको भए पनि मेरो मम्मीलाई नै कल गरेर मेरो हुन्छ नि, मेरो श्रोताहरूले चाहिँ एकदमै के पवित्र दिदी कहिले आउनुहुन्छ रेडियोमा, उहाँले त रेडियोमा बोल्नुपर्ने मान्छे हो नि, किन पछाडि हट्नु भयो, आउनु भन्नु न। म एक दिन आइनँ भने पनि मेरो श्रोताहरूले मलाई खोजी गर्नुहुन्छ, फलो गर्नुहुन्छ, साँच्चीकै मलाई एकदमै धेरै खुसी लाग्छ होइन। त्यही हो मेरो उपलब्धि भने जस्तो पनि लाग्छ। त्यसपछि म रेडियोमा बोलिरहेकै हुन्छु। सञ्चारकर्मी एउटा, अब कुनै समय मम्मीले डक्टर बन्ने सपना देख्नुहुन्थ्यो, नर्स बनाएर ठुलो डक्टर बाहिर गएर पनि पढाउँछु मेरो छोरीलाई भन्ने एउटा सपना थियो मम्मीको। त्यो सपनालाई चिरेर चाहिँ होइन, म एउटा सञ्चारकर्मी नै बन्नुपर्छ, एउटा साधारण जीवन जिउनुपर्छ भन्ने भावना भएको केटी हो कि म चाहिँ, सिम्पल होइन, त्यो कुनै धनी, कुनै सोफा सेट, ए ठुलो घर होस्, ठुलो गाडी होस् भन्ने नै छैन कि मलाई। म जे छ त्यसमै रमाउने व्यक्ति हो होइन, परिस्थिति अनुसार समय अनुसार चल्नुपर्छ भन्ने व्यक्ति हो। त्यसैले चाहिँ अबको योजना यो अब सामाजिक काममा मैले हात हालिसकेको छु होइन। एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले एउटा महिला विभाग प्रमुख भनेर मलाई भनिदिनु भएको छ, त्यो नै मेरो लागि ठुलो हो। त्यसैले मैले गर्न सक्ने जति चाहिँ म गर्छु, म धेरै गर्न सक्छु पनि भन्दिनँ, आफूले जति सकिन्छ त्यति चाहिँ यो समाजसेवामा पनि गर्छु। र एक्सन फर सोसल चेन्ज यो संस्था छ, यो संस्थालाई पनि अगाडि बढाउँछु। र त्यसपछि भोलिको दिनमा अब हेरौँ के हुन्छ। भोलि मान्छेले भोलिको दिन देखेकै हुँदैन होइन, एक सेकेन्ड सेकेन्डमा मान्छेको जीवन परिवर्तन भइरहन्छ होइन। त्यसैले भोलि परिस्थितिले समयले जस्तो अवस्था सिर्जना गराउँछ त्यही अनुसार अगाडि बढ्नेछु।
अन्तिममा हेरेर बस्नुहुने दर्शकलाई पवित्रजीको तर्फबाट के भन्नु छ?
Thank you so much है, PNP media हेरेर बस्नुहुने सम्पूर्णलाई दर्शकहरूलाई पनि thank you so much भन्न चाहन्छु होइन। र म के भन्न चाहन्छु भने मैले अघि नै पनि भने, हामी महिला हुन्छ नि, महिला कहिले पनि पछाडि हटेर नबसौँ, हामी अगाडि बढौँ। हामीले पनि धेरै चिजहरू गर्न सक्छौँ, धेरै ठुल्ठुला काम हामीले आँट्यो भने गर्न सकिन्छ होइन। त्यसैले अब सामाजिक काम भयो, यो कामहरूमा चाहिँ अलिकति सपोर्ट सबैले गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। जुन हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले जुन पछिल्लो समय गरिरहेको कामहरू चाहिँ निस्वार्थ भावना, आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन होइन। यदि हामीले व्यक्तिगत स्वार्थको लागि काम गरेको भए 4 वर्ष 5 वर्ष भइसक्यो।
हामीले काम गरेको सायद के के भइसक्थ्यो होला होइन। त्यसैले तर हामीसँग अहिले केही पनि छैन, हामीसँग हिँड्दाखेरि 5 रुपियाँ पैसा पनि हुँदैन होइन। हामी यसरी पनि हिँडिरहेका छौँ, कहिलेकाहीँ नखाई नखाई भनौँ न भोक भोकै मैले आफ्नो सिक्री बेचेर पनि एउटा बेवारिसीको उपचार गरेको छु होइन। जस अरूको लागि राम्रो गर्यो भने आफ्नो लागि पनि राम्रो हुँदो रहेछ भन्ने हो होइन। जुन एक्सन फर सोसल चेन्जलाई चाहिँ सरकारी निकायको ध्यान आकर्षण होस्, ध्यान केन्द्रित होस्। भोलिका दिनमा यहाँ काठमाडौँ अधिराज्यभरका बाहिर सडकमा देखिएका जति बेवारिसीहरू हुन्छ नि, बेवारिसी मान्छे भयो, बेवारिसी शव भयो, उनीहरूको व्यवस्थापन गर्न सकौँ होइन। यो गर्नको लागि हामीले मात्रै सकिँदैन र सबैजना आफ्नो ठाउँबाट जसरी गर्न सकिन्छ त्यसरी गरौँ र सरकारी निकायको हामीले आश मात्रै गर्ने हो, गर्नुहुन्छ भन्ने एउटा मनमा आश हुन्छ होइन, त्यति हो। त्यसैले हामी सबैजना मिलेर चाहिँ सेवा गरौँ भन्न चाहन्छु।
हुन्छ, समयको लागि धेरै धन्यवाद यहाँ।
Thank you so much.